सहकारी पीडितको रकमलाई छिटोभन्दा छिटो फिर्ता गर्नको लागि महान्यायाधिवक्ताको कार्यालयले सहकारी ठगी सम्बन्धी अभियोग पत्रलाई संशोधन गर्ने निर्णय गर्दाखेरि किन यस्तो रुवाबासी, किन टाउको फोडेको? वास्तवमा न्याय कसलाई चाहिएको? सहकारी पीडितलाई कि लुटेरा नेतालाई? सहकारी पीडितलाई कि गुण्डालाई? सहकारी पीडितलाई कि बलात्कारीलाई? आखिर न्याय कसलाई चाहिएको? सहकारी पीडितलाई कि दलाल मिडियालाई? सहकारी पीडितलाई कि अधिवक्ताको खोल ओढेर बार काउन्सिलमा बसेर काङ्ग्रेस र एमालेको राजनीति गर्ने ढोङ्गीहरूलाई? यदि न्याय वास्तविक सहकारी पीडितलाई नै चाहिएको भने त अहिलेको यो अभियोग पत्र संशोधनले पीडितको रकम छिटो भन्दा छिटो फिर्ता हुन सक्ने कानुनी बाटो खोलेको छ भने यो कसरी गलत हुन्छ? सहकारी पीडितहरूको मुख्य चाहना पनि यही छ कि हामीलाई कुनै मुद्दासँग मतलब छैन, बरु हामी मुद्दा फिर्ता लिन पनि तयार छौँ, मिलापत्र गर्न पनि तयार छौँ, तर हाम्रो डुबेको रकम छिटोभन्दा छिटो फिर्ता हुनु पर्यो भन्ने उनीहरूको मुख्य चाहना छ भने उनीहरूको चाहना बमोजिम उनीहरूको रकमको सुनिश्चितता गर्ने काम सरकारले गर्छ भने किन टाउको फोडेको? न्यायशास्त्रले पनि यही भन्छ कि आर्थिक अपराधमा राज्यले सबैभन्दा पहिला पीडितको रकमको सुनिश्चितता गर्नुपर्छ। सरकारले त यही गर्न खोज्दैछ, महान्यायाधिवक्ता कार्यालयले त यही गर्न खोज्दैछ भने यो कसरी गलत हुन्छ? यो त झनै पीडित मैत्री भयो होइन र? यदि अभियोग पत्रमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जोड्ने बित्तिकै पीडितले पीडकसँग अर्थात् प्रतिवादीसँग मिलापत्र गर्ने बाटो नै रोकिने थियो। अब त्यो मुद्दा टुङ्गो लाग्ने नेपालमा कहिले 5-7 वर्ष लाग्छ थाहा नै छैन भने पीडितले आफ्नो रकम फिर्ता कहिले पाउँथे? यदि कोही मानिसको पैसा फसेको छ, पैसा डुबेको छ, अर्थात् पैसा कसैले ठगेको छ भने त्यो पीडितको लागि सबैभन्दा ठुलो न्याय त उसको गुमेको रकम फिर्ता हुनु होइन र भने। अनि यसैको लागि त सरकारले महान्यायाधिवक्ताको कार्यालयले यत्रो काम गरिराखेको छ भने यो कसरी गलत हुन सक्छ? मैले तपाईहरूलाई एउटा कुरा सम्झाउँ, रवि लामिछाने लगायतका प्रतिवादीहरूको विरुद्धमा सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लगाइएको थियो? जति बेलासम्म रवि लामिछाने जोडिएका थिएनन् त्यति बेलासम्म जो प्रतिवादीहरू थिए उनीहरूको विरुद्धमा सहकारी ठगीको मुद्दा मात्रै लगाइएको थियो र जति बेला संसदीय छानबिन समितिले रवि लामिछानेलाई पनि अनुसन्धान गर्नुहोस् भनेर भन्यो नि, त्यसपछि के भयो थाहा छ तपाईँहरूलाई? पहिला सहकारी ठगी सम्बन्धी मुद्दा लागेका जो प्रतिवादीहरू थिए नि उनीहरूको विरुद्धमा कुनै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थिएन। जब त्यहाँ रवि लामिछाने जोडिए, उनको राजनीतिक भविष्य सक्नको लागि र उनलाई फसाउनको लागि सरकारले निर्देशन दिएर नै प्रतिशोधपूर्ण तरिकाले बिचरा ती पहिला सहकारी ठगीको मात्रै आरोप लागेका प्रतिवादीहरूलाई पनि अभियोग पत्रलाई संशोधन गरेर पूरक अभियोग पत्र दायर गरेर सम्पत्ति शुद्धिकरणको मुद्दा र सङ्गठित अपराधको मुद्दा लगाइयो। किनकि रवि लामिछाने मात्र एक्लैलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउँदाखेरि आलोचना हुन सक्छ, विरोध हुन सक्छ भनेर। त्यति मात्रै होइन, आफैले सहकारी ऐन 2074लाई संशोधन गरेर दफा 131 को क थपेर सहकारी पीडितले प्रतिवादीसँग मिलापत्र गर्न सक्ने व्यवस्था गरेको थियो। र पछि जब रवि लामिछाने माथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो नि, त्यसपछि चाहिँ सरकार आफैले अध्यादेश ल्याएर यदि कोही व्यक्तिमाथि सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण पनि जोडेको छ भने उसले मिलापत्र गर्न नसक्ने भनेर कानुनी व्यवस्था गर्यो। त्यो पूर्ण रूपमा रवि लामिछाने लक्षित थियो। रवि लामिछानेले मिलापत्र नगरोस् भनेर उसको राजनीतिक भविष्य सक्नको लागि गरिएको एउटा षड्यन्त्र थियो। यतिसम्म शक्तिको दुरुपयोग गरेर राजनीतिक रूपमा बेइमानी गरिएको थियो। यो कुरा के हामीले बुझेका छैनौँ र? यो कुरा के ती दलाल मिडियाहरूले देखेका छैनन्? त्यति बेला सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनको लागि कुन प्रमाणको आधारमा लगाइएको थियो? ती प्रमाणहरू कुन चाहिँ दलाल मिडियाले खोज्यो, कुन चाहिँ नेताले खोज्यो, कुनै प्रमाण थिए त्यहाँ भने अहिले तिनै प्रमाण बिना लगाइएका अभियोगहरूलाई संशोधन गरेर पीडितको पक्षमा सरकारले अर्थात् महान्यायाधिवक्ता कार्यालयले बरु छिटो भन्दा छिटो न्याय दिन खोजेको छ भने यो कसरी गलत हुन सक्छ र किन टाउको फोडेको? के रवि लामिछाने जेलमा पर्ने बित्तिकै सहकारी पीडितले न्याय पाउँछन्? रवि लामिछाने जेलमा परे भने केही राजनीतिक प्राणीहरूलाई, केही नेता लुटेराहरूलाई, केही गुण्डाहरूलाई राहत मिल्ला, उनीहरूलाई खुसी त मिल्ला, तर सहकारी पीडितलाई खुसी मिल्दैन। सहकारी पीडितको लागि न्याय भनेको त उनीहरूको रकम फिर्ता गर्नु नै हो।